हर्क साम्पाङको अहिलेसम्मको उहाँको अब टिप्पणीहरू जस्तो उहाँहरूले अब कुराहरू गर्नुभएको छ, त्यसको हिसाबले त उहाँले नै त्यो गोरु खाने त्यो चलन चाहिँ सुरु गर्नुभएको, अब त्यो भड्काउनु भएको जस्तो मलाई लाग्छ। गाई हाम्रो राष्ट्रिय जनावर भनेर तोकिसकेपछि पनि धरानमा चाहिँ त्यसरी खुलेआम लाइभ गएर अब हामीले आज यहाँ एउटा गोरु काट्यौँ, भोलि गएर जिल्ला जिल्लामा गएर काट्छौँ खान्छौँ भनेर जसरी उहाँहरूले चाहिँ ललकारेको, जसरी कानुनलाई चाहिँ जिस्काएको, जसरी खिसी गरेको जसरी जुन व्यवहार देखाउनु भयो, त्यसको विरुद्धमा चाहिँ हामी यहाँ आज उत्रिएका छौँ। उहाँले अब बालेन शाहलाई सुरुमा नराम्रो भन्न थालेदेखि नै उहाँ चाहिँ जस्तो उनले चुनावको बेलामा एक्लै माइक लिएर टेम्पू चढेर गएर होइन प्रचार गर्नुभएको, त्यो सबै चाहिँ सायद त्यो देखावटी थियो कि ढोङ्ग मात्रै थियो कि त्यो मूर्ख बनाउन खोजेको हो कि जस्तो चाहिँ अहिले लाग्छ। चाहिँ सबै अब हामीले नै पनि काठमाडौँकै बासिन्दा भए पनि धरानमा चाहिँ एउटा योग्य व्यक्ति जित्नुपर्छ भनेर हामीले सोसल मिडियाकै माध्यमबाट भए पनि धेरै सपोर्ट गरेका थियौँ, देशभरिबाट उनलाई सपोर्ट मिलेकै थियो। तर अहिले चाहिँ सायद त्यही घमण्ड चाहिँ अब उहाँको शिरमा चढेको हो कि अब आफ्नै पतनको मार्गमा हिँड्न थालेको हो कि के हो त्यो थाहा भएन।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
तपाईँको परिचय दिनुहोस्।
म आकांक्षा अर्याल, मेरो घर कालीमाटी।
कालीमाटी।
हजुर हजुर हो।
तपाईँ विद्यार्थी, माइतीघर मण्डलामा यति बेला के को लागि आउनुभयो भन्नुहोस् त?
हामी चाहिँ अब अस्ति जसरी हामीले धरानमा देख्यौँ गोरु काटेर गाई काटेर खाएको, त्यसको चाहिँ विरोधमा आज हामी यहाँ उत्रिएका छौँ कानुनको विद्यार्थीको हैसियतले।
के माग हो तपाईँहरूको चाहिँ?
संविधानमा अब लेखिएको छ गाई हाम्रो राष्ट्रिय जनावर भनेर तोकिसकेपछि पनि धरानमा चाहिँ त्यसरी खुलेआम लाइभ गएर अब हामीले आज यहाँ एउटा गोरु काट्यौँ, भोलि गएर जिल्ला जिल्लामा गएर काट्छौँ खान्छौँ भनेर जसरी उहाँहरूले चाहिँ ललकारेको, जसरी कानुनलाई चाहिँ जिस्काएको, जसरी खिसी गरेको जसरी जुन व्यवहार देखाउनु भयो, त्यसको विरुद्धमा चाहिँ हामी यहाँ आज उत्रिएका छौँ।
अब अहिले राज्यले गाई काटेर खानेहरूलाई संरक्षण गरिरहेको छ, कारवाही गर्न सकेन भन्ने आरोप त छँदैछ होइन, सरकारले त्यो खेपिरहेको छ।
हजुर हजुर
सँगसँगै धरानका मेयर उहाँकै इलाकामा यो घटना घट्यो होइन, जसरी उहाँ जिम्मेवार बन्नु पर्थ्यो हर्क साम्पाङ पनि जिम्मेवार बन्न सकेनन्, गैर जिम्मेवार भए भन्ने खालको आलोचना भइरहेको छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ?
यो अब कोही व्यक्तिले मात्रै त गर्नै सक्दैन है, त्यसमा ठुलो सरोकारवालाहरूको अब मिलीभगत नभइकन केही हुनै सक्दैन। हर्क साम्पाङको अहिलेसम्मको उहाँको अब टिप्पणीहरू जस्तो उहाँहरूले अब कुराहरू गर्नुभएको छ, त्यसको हिसाबले त उहाँले नै त्यो गोरु खाने त्यो चलन चाहिँ सुरु गर्नुभएको, अब त्यो भड्काउनु भएको जस्तो मलाई लाग्छ। कुनै पनि अब सामान्य व्यक्तिले चाहिँ म अब संविधानकै त्यो पनि यत्रो समयसम्म होइन, आज मात्रै होइन, गाई चाहिँ गाई गोरुलाई मार्न पाइँदैन भनेर आज मात्रै कानुन बनेको होइन, यो धेरै अगाडिदेखिको हो। तर अहिले आएर यत्रो वर्षौँपछि जब चाहिँ कसैलाई केही आपत्ति थिएन, अहिले आएर हर्क साम्पाङज्यू मेयर भएको समयमा चाहिँ सबैले यसरी भड्कालु कुराहरू गर्ने, जातीय विभेद, धार्मिक त्यो युद्ध सुरु गर्न खोजेको जस्तो व्यवहार देख्दाखेरि चाहिँ हर्क साम्पाङज्यू एकजना एकदमै प्रमुख पात्र हुनुहुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि हिन्दू धर्मावलम्बीहरूमाथि उहाँले प्रहार गर्न खोजिरहनु भएको छ यति बेला भन्ने लाग्छ।
हजुर
उहाँले हाम्रा चाडपर्वहरू पनि चिन्दिन भन्नुभएको छ।
हजुर
फेसबुकमा स्ट्याटस लेख्दै भाइटिका कुन धर्मावलम्बीले मान्ने चाड हो थाहा छैन, तर मखमली चाहिँ रोकिदिएको छु, सयपत्री रोकिदिएको छु भन्नुभएको छ।
हजुर, यो चाहिँ उहाँले धार्मिक द्वन्द्व नै सुरु गराउन खोज्नु भएको जस्तो लाग्छ। किनभने पहिले पनि किराँतीहरू नै अब नेपालको मूल बासिन्दाहरूमा किराँतीहरू पनि पर्नुहुन्छ, उहाँहरूलाई सबैले अब रेस्पेक्ट गर्नुभएकै छ, आदर गर्नुभएकै छ। बाहुन छेत्री भनेर उहाँहरूले सुरु गर्नुभएको होइन, के भन्छ गाईको गुमुत खाने जात जस्तो त्यस्तो शब्दहरूको प्रयोग गरेर चाहिँ होच्याउन खोजेको, त्यो अरूको धर्मलाई चाहिँ गिज्याएर तल झार्न खोजेको जस्तो त्यो अभिव्यक्ति दिनु चाहिँ एकदमै एउटा गरिमामय पदमा भएपछि एउटा मेयर जस्तो व्यक्तिले त्यस्तो त्यो अभिव्यक्ति दिनु एकदमै गलत हो जस्तो लाग्छ। उहाँ आफ्नो अब पर्सनल लेभलमा उहाँको सोच जेसुकै होस्, तर उहाँले एउटा मेयर भइसकेपछि हिन्दूहरूलाई टार्गेट गर्न खोज्नु, बाहुन छेत्रीहरूलाई टार्गेट गर्न खोज्नु भनेको त्यो चाहिँ एकदमै त्यो निम्न स्तरको, त्यो एकदम थर्ड लेभलको कुरा जस्तो लाग्छ मलाई।
जस्तो हिजोका दिनमा एक्लै माइक बोकेर सडकमा हिँडेको मान्छे होइन, भुइँ मान्छे हिजोका दिनमा, र तपाईँ हामी सबैले समर्थन गरेर त्यहाँका धरानवासीहरूले मतदान गरेर स्वतन्त्रबाट निर्वाचित बन्नुभयो।
हजुर
आजको यो दम्ब, यो घमण्डले हर्क साम्पाङलाई कहाँ पुर्याउला जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
जुन चाहिँ सबै अब हामीले नै पनि काठमाडौँकै बासिन्दा भए पनि धरानमा चाहिँ एउटा योग्य व्यक्ति जित्नुपर्छ भनेर हामीले सोसल मिडियाकै माध्यमबाट भए पनि धेरै सपोर्ट गरेका थियौँ। देशभरिबाट उनलाई सपोर्ट मिलेकै थियो। तर अहिले चाहिँ सायद त्यही घमण्ड चाहिँ अब उहाँको शिरमा चढेको हो कि अब आफ्नै पतनको मार्गमा हिँड्न थालेको हो कि के हो त्यो थाहा भएन। उहाँले अब बालेन शाहलाई सुरुमा नराम्रो भन्न थालेदेखि नै उहाँ चाहिँ जस्तो उनले चुनावको बेलामा एक्लै माइक लिएर टेम्पू चढेर गएर होइन प्रचार गर्नुभएको, त्यो सबै चाहिँ सायद त्यो देखावटी थियो कि ढोङ्ग मात्रै थियो कि त्यो मूर्ख बनाउन खोजेको हो कि जस्तो चाहिँ अहिले लाग्छ। उहाँको यस्तै अब व्यवहारहरू निम्ति राख्यो भने अहिले जसरी हामीले देखिरहेका छौँ अब देशभरिबाट हिन्दू अब सङ्गठनहरू चाहिँ धरानमा गएर धरानमा कर्फ्यू लागेकै बेलामा पनि घेराबन्दी गरेको जुन हामी देखिरहेको छौँ, त्यो चाहिँ अब त्यसले अझै विकराल रूप लिन्छ जस्तो लाग्छ। उहाँको व्यवहार चाहिँ अझै पनि चेन्ज भएन भने।
हस् हस्, thank you. ल
हस्, thank you, नमस्ते।
आउनु न, उहाँ आउँदै हुनुहुन्छ एकछिन है।